श्रीहरि जय श्रीमन्नारायण। 2082 सालको जेठ 1 गतेबाट छ राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। धनै धनको वर्षा, सुनै सुनको आगमन त म भन्दिनँ, तर तपाईँ सङ्घर्ष गरेर जो लागिरहनु भएको छ त्यस्ता व्यक्तिहरू अत्यन्त मालामाल हुँदै हुनुहुन्छ। तपाईँलाई धन सम्पत्ति आगमन हुँदैछ, व्यापार व्यवसाय फस्टाएर जाँदैछ भने वैदेशिक क्षेत्रमा तपाईँलाई अत्यन्त राम्रो रहन्छ। यस्तै गरी शिक्षाको क्षेत्रमा तपाईँ मालामाल हुँदै हुनुहुन्छ। शिक्षक, विद्यार्थी, कर्मचारी वर्गहरूको लागि पनि अत्यन्त राम्रो रहन्छ। सरुवा बढुवाको योग रहन्छ। 2082 सालको जेठ 1 गतेबाट नै सूर्यले मेष राशिलाई छोडेर वृष राशिमा प्रवेश गर्दै गर्दा तपाईको हर क्षेत्रमा नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने तपाईँ छ राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। छ राशि हुनेहरूले सोचेका कार्यहरू पूर्ण भएर जानेछन्, मालामालको योग रहनेछ। सूर्यले अत्यन्त राम्रो योग बनाउँदैछ। कुन कुन हुन् त ती छ राशि भनेर मैले तपाईलाई जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। साथसाथमा सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। सूर्य राशिले मेष राशिबाट राशि परिवर्तन गरेर वृष राशिमा जाँदै गर्दा सूर्य वृष राशिमा रहेका छन् भने बुध पनि तपाईको जेठ महिनामा वृष राशिमै रहन्छन्। बृहस्पति ग्रह विशेष गरी गुरु भनेर जसलाई भनिन्छ त्यस्ता गुरु बृहस्पति तपाईको मिथुन राशिमा रहन्छन् भने मंगल कर्कट राशिबाट आफ्नो गोचर गरिरहेको छ। चन्द्रमा र केतु सिंह राशिमा रहन्छन् भने राहु कुम्भ राशिमा, शनि मीन राशिमा र शुक्र मेष राशिमा गरेर आफ्ना गोचर गरिरहेका छन्। यी ग्रहहरूले तत्तत राशिमा बसेर कसैलाई राम्रो त कसैलाई नराम्रो फल प्रदान गरिरहेका छन्। यसो भन्दै गर्दा तपाईँ कामै नगरिकन लौ मेरो राशिमा राम्रो रहेछ, मालामाल हुने रहेछु भनेर त्यसै बसिरहनु भयो पुरपुरोमा हात लाएर भनेदेखि त सफल हुनुहुन्न। तर जो काम गर्दै हुनुहुन्छ आफ्नो क्षेत्रमा मालामाल हुनको लागि भनेर कार्य क्षेत्रमा अगाडि बढिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूको लागि भने अत्यन्त राम्रो समय आएको छ। सूर्यले राम्रो फल प्रदान गर्दैछ। सूर्यलाई हेरेर मैले तपाईलाई जानकारी गराउनु पर्दा यो जेठ महिनामा सूर्यको फलले गर्दा राम्रो रहन्छ। विशेष गरी नक्षत्रलाई पनि विचार गरेर भन्नुपर्दा अनुराधा, ज्येष्ठा र मूल नक्षत्रहरूको लागि गमन भन्ने फल प्राप्त हुँदैछ भने पूर्व साडा, उत्तर साडा, श्रवण, धनिष्ठा, शतभिषा र पूर्व भाद्रालाई सुखम भन्ने फल मिल्दैछ। यी नक्षत्र परेका तपाईँ हुनुहुन्छ भने तपाईहरुको लागि अत्यन्तै राम्रो रहन्छ। विशेष गरी तपाईले उत्तर भाद्रपदा, रेवती र अश्विनी नक्षत्र भएका व्यक्तिहरूलाई भने केही पीडा हुन सक्छ, यसमा भने विशेष सावधानी अपनाउनु होला। तिस्या, अश्लेषा र मघा हुनेहरूलाई पनि हानि हुन सक्छ। कसैलाई सम्पत्ति दिँदै हुनुहुन्छ भने तपाईले विशेष विचार पुर्याउनु होला। पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति र विशाखा नक्षत्र भएका व्यक्तिहरूलाई धन लाभ प्राप्ति हुँदैछ भने भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा र पुनर्वसु नाम यी नक्षत्र भएका व्यक्तिहरूलाई वस्त्र लाभ हुँदैछ। आफ्नो आफ्नो नाम अक्षरबाट नक्षत्रको पनि ज्ञान गरिराख्नुहोला, यस्तो रहन्छ। विशेष गरी तपाईको सूर्य फललाई हेरेर भन्नुपर्दाखेरि मेष राशिलाई अलिकति भय रहेको छ भनेदेखि वृष राशिलाई स्थान नाशको योग रहन्छ। मिथुन राशिलाई व्यय, कर्कट राशिलाई लाभ, सिंह राशिलाई कर्म प्राप्ति, कन्या राशिलाई कान्ति क्षय, तुला राशिलाई कष्टम, वृश्चिक राशिलाई गमनम, धनु राशिलाई शत्रुनाश, मकर राशिलाई दैन्यम, यस्तै गरी कुम्भ राशिलाई माननाश र मीन राशिलाई स्त्री प्राप्ति भन्ने फल पनि यो तपाईको सूर्य फलले दिँदैछ। अब चन्द्रफलको कुरो गर्नुपर्दा मेष राशिलाई कष्टम, वृष राशिलाई स्त्री सुख, मिथुन राशिलाई लाभ, कर्कट राशिलाई कार्यनाश, सिंह राशिलाई कुक्षिरुक, यस्तै गरी कन्या राशिलाई स्त्री प्राप्ति, तुला राशिलाई धननाश, वृश्चिक राशिलाई अन्नलाभ, धनु राशिलाई व्यय, मकर राशिलाई लाभ, कुम्भ राशिलाई सुखम र मीन राशिलाई नृपभय भन्ने फल पनि प्राप्त हुँदैछ। यो सबैलाई समग्र रूपमा विचार गर्दा तपाईको सूर्यले वृष राशिमा रहँदा, बृहस्पतिले मिथुन राशिमा रहँदाखेरि भनेदेखि शनि मीन राशिमा रहेर राहुले कुम्भ राशिमा बसेर आफ्नो ग्रहलाई हेर्दै गर्दा तपाईका ग्रह गोचर कस्ता रहन्छन् भन्दै गर्दा विशेष गरी छ राशि हुनेहरू भने मालामाल हुँदै हुनुहुन्छ। कार्यक्षेत्रमा सफलता हुनेछ भने विद्यार्थीहरूलाई विद्यार्जनको क्षेत्र सफल हुनेछ।
व्यापारिक क्षेत्रमा लाग्नु हुनेहरूलाई व्यापार व्यवसाय बढेर जानेछ। यी छ राशि हुनेहरूको लागि जो म यहाँ भन्दैछु छ राशि, ती छ राशि हुनेहरूको अत्यन्त राम्रो रहन्छ। मैले विशेष गरी तपाईहरूको नक्षत्र फल, सूर्य फल र चन्द्र फल त मैले बताइसकेको छु। यो जेठ महिनामा कस्तो रहन्छ, वृष सङ्क्रान्ति रहँदाखेरि 2082 सालको जेठ महिनामा सूर्य फल कस्तो रहन्छ, चन्द्रफल कस्तो रहन्छ भनेर त्यसबाट पनि तपाईले आफ्नो मालामालको योग त जान्नु नै हुन्छ। त्यसमध्ये पनि विशेष गरी कुन कुन राशि उनीहरूलाई चाहिँ अत्यन्त राम्रो रहन्छ त, कुन कुन राशि उनीहरूको कार्यक्षेत्रमा सफलता प्राप्ति हुन्छ, व्यापार व्यवसाय अड्किएको छ, तपाईले जुनसुकै क्षेत्रमा हात हाल्दा पनि घाटै मात्रै हुन्छ, व्यापार व्यवसायमा फाइदा हुँदैन, कसैलाई सम्पत्ति उठ्दैन अथवा कसैबाट ऋण लिनुभएको छ त्यो ऋण तिर्न सकिँदैन भने कुन कुन राशि उनीहरूलाई चाहिँ राम्रो रहन्छ। अथवा पढ्ने विद्यार्थीहरूको लागि पढाइ क्षेत्रमा राम्रो छैन, जति मेहनत गरे पनि तपाईको मेहनत अनुसारको नतिजा प्राप्त हुँदैन, परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा तपाईलाई सफलता प्राप्ति भइरहेको छैन भने त्यस्ता व्यक्तिहरूले पनि कुन कुन राशि उनीहरूले कस्तो कस्तो कार्य गर्नुपर्दछ त जेठ महिनामा भन्ने कुरा मैले जानकारी गराउनेछु। यस्तै गरी तपाईँ सरकारी जागिरमा हुनुहुन्छ, सरुवा बढुवाको योग चाहनुहुन्छ, सरुवा बढुवा भएको छैन अथवा सरकारी जागिरमा तपाईँको पदोन्नति आदि हुँदैन, तपाईँलाई चाहिँ आफ्ना आफूभन्दा माथिका व्यक्तित्वहरूबाट मान सम्मान इज्जत पद पदवी प्रतिष्ठा प्राप्ति भइरहेको छैन भने त्यस्ता व्यक्तिले के गर्ने? सरकारी कर्मचारीहरूको लागि पनि अत्यन्त राम्रो समय कहिले आउँछ, कुन कुन राशि उनीहरूलाई राम्रो रहन्छ भनेर मैले जानकारी गराउनेछु। यस्तै गरी आफ्नो क्षेत्रमा तपाईँ व्यापार व्यवसायको क्षेत्रमा नयाँ कार्य थालनी गर्न चाहनुहुन्छ, घर घडेरी जग्गा जमिनको कारोबारी गर्न चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि पनि कुन राशि उनीहरूलाई कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। विशेष गरी तपाईँ 2082 सालको जेठ महिनामा मालामाल हुँदै गर्नुभएको राशि रहन्छ पहिलो नम्बरको राशि। मैले अगाडि पछाडि भनेको छु, पुरै भिडियो सुन्नुहोला। पहिलो नम्बरमा रहन्छ मीन राशि। मीन राशि दिदु थ झैँ देदु चची भनेर जुन नाम अथवा तपाईको नामको अगाडिको अक्षर रहन्छ दिदु थ झ दे दो चची, यति अक्षरबाट नाम आउने व्यक्तिहरू मीन राशि हुनुहुनेछ। मीन राशि उनीहरूको लागि यो महिना विशेष गरी जग्गा जमिनको प्राप्तिको योग रहन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भनेदेखि विद्यार्थीवर्गहरूको लागि विद्यार्जनको क्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। कार्यक्षेत्रमा सफलता हुनेछ मीन राशि उनीहरूको लागि। गर्न खोजेका काममा सफलता, जुनसुकै क्षेत्रमा पनि धैर्यताका साथ कार्य अगाडि बढाउनु भयो भने तपाईलाई राम्रो हुन्छ। दोस्रो नम्बरमा कुरो गरौँ धनुराशि। धनुराशि उनीहरूको लागि यही हो भावी बुधा फाडा भेती अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको धनुराशि हुने गर्दछ। धनुराशि उनीहरूको लागि यो वर्ष यो महिना तपाईको जेठ महिना अत्यन्त राम्रो महिना रहन्छ। यात्राको योग रहन्छ तपाईलाई जेठ महिनामा भनेदेखि। यस्तै गरी तपाईलाई शत्रुहरू नाश भएर जाने, सुख वृद्धि हुने भनेर भनिन्छ। शत्रुहरू नाश भएर जानेछन्, तपाईका ऋण रोग र शत्रुहरू हटेर जानेछन्, सुखमा वृद्धि हुनेछ, तपाईको अचल सम्पत्ति जोड्न सक्ने योग पनि रहन्छ। तपाईँ कार्य गर्दै अगाडि बढ्नुहुने व्यक्तिहरूको लागि धनुराशि। अर्को नम्बरको कुरो गरौँ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि यो 2081-82 सालको जेठ महिनामा ठूलो धनराशि प्राप्त गर्ने योग रहन्छ तपाईलाई भनेदेखि मुद्दा मामिलामा तपाईको विजय प्राप्ति हुनेछ। लामो यात्रा गर्ने समय रहेको छ। तपाईको कुनै वैदेशिक क्षेत्रमा जान चाहनुहुन्छ, वैदेशिक क्षेत्रको यात्रामा चाहनुहुन्छ भने तपाईँ वृश्चिक राशि उनीहरूको लागि राम्रो रहन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। अर्को नम्बरको राशि रहन्छ तुला राशि। ररिरु रेरो तति तुते यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको तुला राशि हुने गर्दछ। तुला राशि उनीहरूको लागि जेठ महिनामा विशेष गरी मान सम्मान इज्जत पद पदवी प्रतिष्ठा भूषण प्राप्तिको योग रहन्छ। हातमा प्रशस्त धन सम्पत्ति आगमनको योग रहन्छ। साथीभाइ इष्टमित्र र छरछिमेकहरूबाट साथ सहयोगको भावना बढेर जानेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ तुला राशि उनीहरूको लागि। मीन राशि, धनु राशि, तुला राशि र वृश्चिक राशि चारवटा राशिको बारेमा मैले जानकारी गराएँ। अर्को नम्बरको राशि रहन्छ सिंह राशि। सिंह राशि उनीहरूको लागि पनि 2082 सालको जेठ महिना सुख लाभ भएर आउनेछ। सुख प्राप्तिको योग रहन्छ। तपाई सिंह राशि उनीहरूको लागि सुखै सुखको योग रहन्छ भनेदेखि चौथो नम्बरको अर्को पाँचौं नम्बरको राशिको कुरो गरेँ सिंह राशि। सिंह राशि उनीहरूलाई पनि सुख प्राप्ति हुनेछ। अचल सम्पत्ति जोड्न सक्नुहुनेछ। घर घडेरीको कारोबार गर्दै हुनुहुन्छ भने तपाईलाई घर घडेरीको कारोबारबाट सफलता प्राप्ति हुनेछ। यस्तै व्यापार व्यवसायमा पनि तपाईको व्यापार व्यवसाय फस्टाएर जानेछ। नसोचेको ठाउँबाट धनागमनको योग रहन्छ भनेदेखि तपाईलाई मालामाल गराउँदैछ सिंह राशि उनीहरूको लागि पनि। र छैटौं नम्बरको राशि रहन्छ वृष राशि। वृष राशि उनीहरूको लागि पनि गरगहना, भूमि र वाहनको सुख भने मिल्नेछ। यस्तै प्रकारले तपाईको चाहिँ यो वाहन सुख, गरगहना सुख, गाडी घोडाहरूको सुख आदि आदि सुख तपाईलाई भने अत्यन्त राम्रो गरेर मिल्नेछ। यस्ता प्रकारको छ राशिहरू रहन्छन्। तपाईलाई विशेष गरी तपाईले विचार पुर्याउनु पर्दाखेरि यो वर्षभरि नै तपाईको कुम्भ राशिलाई साढे साती, मीन राशिलाई साढे साती रहेको छ, मेष राशिलाई पनि साढे साती दशा रहन्छ, सिंह र धनु राशिलाई साढे साती दशा अढैया दशा रहेको छ। विशेष गरी यी दशा रहने व्यक्तिहरूले भने शनिको पूजा, शनि आराधना आदि गर्नुहोला। शनिबारका दिन विशेष गरी पिपलका फेदमा पानी चढाउनुहोस्, शनि मन्दिरमा गएर काला कपडाहरू दान गर्नुहोस्, भोकालाई पेटभरि खाना दिनुहोस्, नाङ्गालाई आङभरि कपडा लगाइदिनुहोस्, तपाईँका सारा शनि दोषहरू कटेर जानेछन्। विशेष गरी तपाईँले चिना टिपन हेराउनु पर्यो भने पनि सम्पर्क गर्न सक्नुहुनेछ भनेदेखि साथसाथमा हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। तर सङ्घर्ष भने गर्दै जानुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको सफल रहोस्। यो 2082 सालको जेठ महिना तपाईँ सफल हुनुहोस्, यही कामना गरौँ। भगवती जगदम्बिका माता मनोकामनाले हजुरको इच्छा आकांक्षाहरू पूर्ण गराउनुहोस्, मनको कामनाहरू पूर्ण हुन् भन्दै भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। साथसाथमा तपाईँ मनोकामना धाम आउनु भएको छैन भने एकपल्ट पनि आउन बाँकी छ भने सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका 9 तुमलिङटारमा अवस्थित मनोकामना धामको दर्शन गर्न भनेर हजुरहरू अवश्यमेव पाल्नुहोला। हामी स्वागत गर्नका लागि लालायित भइरहेका छौँ। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भु।